डर लागिसक्यो यहाँ। अनि छिटो आऊ, छिटो छिटो। त्यो टल्ला हेरे हेरे भयो।
लमैदेखि फेरि अर्को गाडी खोजेर नेपालगञ्ज पुग्नुपर्छ।
सुयलाई गरेर
हेरिदियो यो।
मैले पनि त यहाँ यत्रो ब्याग बोकेको छ। के छ हालखबर?
सधैँ खाना खाने बेला आफूको भिडियो सधैँ हेरेर बस्छु।
यहाँ फेरि एकदमै तयार छौँ हामीहरू रातिको लागि।
यहाँ खाएर
जे हुन्छ।
राम्रोको लागि हुन्छ।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our new video. आज चाहिँ मैले ब्लग सुरु गरेको हो अनि मैले 0.5मा बनाउँछु। मेरो हात अलि लामै देखेको होला। अनि यहाँ चाहिँ भेनाले प्याकिङ चलिरहेको छ।
खालि यिनलाई हो भनेको भ्लग स्टार्ट गर भने तिमीले
खै आफै गर्छ।
माने साला
दिदीले चाहिँ अर्को न किन यस्तो गर्ने, किन यस्तो गर्ने, किन यस्तो गर्ने?
माने माने तर थोरै थोरै उता जाऊ, उता जाऊ, दिदीलाई देखाउ, जाऊ दिदीलाई। ल ल यसरी हालिदिउँ है यिनले भ्लग बनाएको नि आज।
उता गर न।
ल आज साथीहरू, ल सालाले के के भनेन भनेन, आज चाहिँ हाम्रो सालाले नै स्टार्ट गरेको भिडियो अपलोड हुन्छ र हामी फर्किँदैछौँ पोखरादेखि नेपालगञ्ज। रेडी?
नेपालगञ्ज जाँदैछौँ हाम्रो सहर।
नेपालगञ्ज सहर दिने।
ए
छे, एउटा गाना पनि नजान्ने।
ल
अनि हाम्रो चाहिँ यहाँ भ्यू अलि राम्रो देखिरहेको छ। हामी चाहिँ अब तल गएर भेट्छौँ नि होइन?
अब तल गएर भेटघाट हुन्छ के अरे। अनि मेरो सालाले भ्लग स्टार्ट गर्नुभएको, सालाजीले स्टार्ट गर्नुभएको भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला साथीहरू। ल
ल अब चाहिँ हामी तल गएर भेट्छौँ है त भाइ।
ल त साथीहरू, हामीलाई चाहिँ यहाँ धेरै ढिलो भइसक्यो, 6 बज्न आइसक्यो। गाडी पाइने हो कि नै डर लागिसक्यो यहाँ।
अबे
अनि छिटो आऊ, छिटो छिटो, यहाँ हेर्छ, छिटो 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 दौडिहाल।
हामीको लागि अलि छिटो
कहाँ गाडी पाइने हो कहाँ हो थाहै छैन साथीहरू।
छिटो छिटो।
चुट्यो फेरि। कस्तो छ भाइ यो बर। मेरो बुढो कति राम्रो देखेको।
यहाँ हेर्नु साथीले ब्याग बोकाएको छैन, आफूभन्दा सानो मान्छेलाई सोध्नु।
मैले पनि त यहाँ यत्रो ब्याग बोकेको छ।
मैले
मैले चाहिँ भ्लग बनाउनु पर्छ भनेर मैले ब्याग बोकेको छैन है साथीहरू। फेरि
तिमी के पुरै विदेशी जस्तो मानिन्छ त पुरै गेटअप त।
त्यस्तो नसोच्नु होला। अनि म चाहिँ
म त इन्डियन जस्तो
अहिले एकदम फ्रेस भएको छु है साथीहरू। अनि हल्का फिल भइरहेको छ मलाई, किनकि पखाला लागेको थियो नि त पहिला।
हगेर आएको छु।
अनि अहिले चाहिँ एकदम फिट एन्ड फाइन छु। अनि अब चाहिँ हामी जाँदैछौँ नि त।
सब फिता खाएछ।
आज गएर आएर हो कि यस्तै भएको, मलाई सन्चो फिल भइरहेको छ कि। अनि हामी चाहिँ जान लागेको छौँ। अब गाडी पाइने हो कि पाइने होइन, गर्मी भयो कि मलाई यहाँ हेर्न कस्तो अटस मटस भयो।
अनि न यस्तरी बोल्ने के जरुरत छ भनेको।
अनि अब चाहिँ 6 बज्न लागिसकेको छ साथीहरू, गाडी पाइन्छ पाइन्न हेर्दै जानु होला साथीहरू।
गाडीमा जाडो हुन्छ नि।
हामी चाहिँ यहाँ बस लाग्ने ठाउँनिर चाहिँ आइपुग्यौँ। अनि मेरो बुढोले उता पैसा दिँदै हुनुहुन्छ। अनि यसको चाहिँ मुड अफ छ है साथीहरू, आज कालै कालो भयो। अनि यहाँ ब्याग निकाल्दै हुनुहुन्छ। अनि अब चाहिँ गाडी पाइने हो कि होइन, अब कता यता हो गरे बस पार्क। अब हामीले सोध्छौँ क्यारे गाडी छ कि छैन। अनि ल छिटो आऊ।
हो।
सधैँ खाना खाने बेला आफूको भिडियो सधैँ हेरेर बसिरहेको छु।
हो
ल आज अब त्यहाँ भेट भएको पनि देखिसक्यो, बुढीलाई टक्क हेर्ने भन्नु होला है।
हस् हुन्छ, हस् हस्
ल बाई।
बाई।
ल यहाँले सिकाइदिनु भयो क्यारे, अब हामी जान्छौँ है त साथीहरू। हामीले चाहिँ काउन्टर नभेटाएर हैरानै भएको थियो, ठ्याक्कै सब्सक्राइबर भेटिनु भयो, एकदम खुसी लाग्यो। उहाँको बुढीले पनि हेर्नुहुन्छ अरे, एकदम खुसी लाग्छ।
यी होइन नि, यो
जहाँ गए पनि पिआई फ्यामिली सपोर्टिभ भेटिराख्नु भएको हुन्छ हो कि नै। अनि अब चाहिँ हामी जान्छौँ है।
फाइनली साथीहरू, अब गाडी चाहिँ यही गाडी हो, जुन कि हाम्रो त्यहाँदेखि लमैसम्म मात्रै जाँदो रहेछ गाडी। अनि यही गाडीमा हो भने अब कि त आज राति यतै बस्नु पऱ्यो कि त जानु पऱ्यो यहाँदेखि चाहिँ।
एउटा प्लास्टिक होइन
अनि हाम्रो त्यही ड्राइभरले चाहिँ के भन्नुभएको छ भने चाहिँ अर्को गाडी चलाइदिन्छु भन्नुहुन्छ। अब त्यही विश्वासले पनि जानै पऱ्यो। अब त्यो भन्दा नि अब हुन्छ नि, अब आज घरै पुग्ने नै हाम्रो जरुरी नै छ। त्यसैले हामी चाहिँ लमैसम्म टिकट काट्यौँ, त्यहाँदेखि अर्को गाडी पाइन्छ अनि नेपालगञ्जसम्म पुग्छ। यहाँ फेरि एकदमै तयार छौँ हामीहरू रातिको लागि।
यहाँ खाएर नास्ता हजमला
सालाजी यस्तो छ। अनि हामी एकदमै तयारी अवस्थामा छौँ नि, छौँ त तयारी।
एकदम
अनि यहाँ चाहिँ फेरि पानीपुरी तेल हाल्नु पऱ्यो, तेल हाल्नु पऱ्यो, बल्ल गाडी हिँड्छ।
तेल नहाल्दासम्म चल्दैन के।
डिजेल हाल्न
पानीपुरी चटपटे खाएर मजाले हाम्रो गाडी चाहिँ यही हो। हाम्रो यो गाडीमा चाहिँ यात्रा लमैसम्म हुनेछ। अनि त्यहाँदेखि फेरि अर्को गाडी चढेर बल्ल नेपालगञ्ज पुगिन्छ क्या साथीहरू। त कति दुःख पाइयो, अघि नै आमाम भनेको यहाँ मेकअप गर्न ठिक्क भएर हो के।
हामी वहीँदेखि आएर वहाँदेखि त ठिक टाइममा आएको थियौँ, तर पनि हामीले नास्ता खान लाग्यौँ के, ढिलो भयो। 2 घन्टा त त्यही ढिलो भइगयो। अनि नत्र 4:30को कि 4 बजेको त गइरह राम्रोको लागि
केही छैन, जे हुन्छ।
राम्रैको लागि
हुन्छ।
ल साथीहरू, अब चाहिँ मजाले गाडीमा बसेर चाहिँ गाडी हिँडिसकेपछि हजुरहरूसँग भेटघाट हुनेछ है त।
फाइनली साथीहरू, हामी त यहाँ गाडीमा पनि चढिसकेको छौँ। अनि यहाँ चाहिँ मेरो बुढो यता बस्नु भएको छ, अनि भाइ चाहिँ यो झ्यालतिर बस्छु भनेर यता बसेको छ। भ्लग स्टार्ट गर्ने बित्तिकै नाटक गरे हुन्छ कि यसले फेरि।
अब चाहिँ हाम्रो लमैसम्मको यात्रा, लमैदेखि फेरि अर्को गाडी खोजेर नेपालगञ्ज पुग्नुपर्छ।
अब यति नै हो, धेरै अपडेट दिन पाइनँ। कालीको मोबाइलमा चार्ज पनि सकिन लागिसकेको छ, त्यसैले अलि छोटो छोटो अपडेट दिँदै गर्छौँ है त साथीहरू।
ल ल, अब चाहिँ मेरोमा चार्ज चाहिँ 0 हुन लागिसकेको छ साथीहरू। अब चाहिँ कहाँ चार्ज लगाएर केही पाएँ भने चाहिँ हामी भ्लग स्टार्ट गर्छौँ।
क्याबिनमा चार्ज लगाउनु
अनि अहिलेलाई चाहिँ हेर्दै जानु होला नि के गर्छ। फाइनली साथीहरू हामी चाहिँ झऱ्यौँ, भिडियो सिडियो चाहिँ केही पनि बनाउन पाएन किनकि मोबाइलमा 9% चार्ज आइसकेको छ। अनि अब चाहिँ अलिकता फोनिक्ससँग भेटेको बनाउँला भनेर चाहिँ राखेको थियौँ हामीले। अनि फोनिक्सहरूलाई बोलाएको त आउँदै आएनन् भाइ।
अनि अर्को कुरा के हो भने चाहिँ हामी चाहिँ 3 बजे राति एउटा गाडी छरेर 20-25 मिनट वेट गरेर अर्को गाडी चढेको कि साथीहरू, मान्छेको होपलेस भएछ म।
ल ल ल ल ल ल अहिले ल है साथीहरू हामी चाहिँ जान्छौँ। अहिले फोनिक्स आउने बित्तिकै म भिडियो गराउँछु है। आइगयो क्या
यता यता
यता।
अब छोड्नु न, अब अर्कोचोटि कसरी जान्छ
ल
ल जा, जा, जा।
माया गरेको सुयालाई गरेर
हेर्दियो यो।
हेर त, यसलाई गर्दै गर्छ। हेर त लाज भयो है। के छ हाल खबर?
सरप्राइज भयो ल।
यता हेर न, यता। कालीलाई हेर।
हेर त सुयालाई भाइ गरेर त्यो त टल्लै हेरे हेरे समात झोला। ए बलेरी
हेर त कति खुसी भएको।
हेर त कस्तो गरेको नि झम्टेर।
उहाँदेखि यति स्पिड आएको देखेनौ, पहिला चिनेन कि फोनिक्स भने ओहो जस्तै भयो।
उता जाला ऊ त्यो कुकुर ओइ त्यो कुकुरनिर गयो कि। ल जाम जाम ब्याग ल्याऊ
अब त्यसले छोड्दैन तिमीलाई।
जाम, आऊ आऊ जाम जाम
रमाएर हेर्न, रमाएर
आइज फोनिक्स।
फोनिक्स जाम आऊ।
रमाएर।
चार्जै छैन त्यही पनि यहाँ बनाएको छु भिडियो। त्यो टल्ल हेरे हेरे भयो कि।
होइन
होइन, एकछिन एकछिन। यो ब्यागसँग यसले यो ब्यागसँग लास्टै हेट गर्छ खालि, किनभने यो ब्याग लगेपछि मान्छे ढिलो आउँछ भनेर भिडियो हेर्नु।
पछि पछि पछि
भयो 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 क्या अब।
अब चाहिँ हामी जान्छौँ है त। को जुन कपडा लिएर आएको थियौँ नि त, अनि त्यो लगाइदिँदै अब मम्मी उता पसल खोल्न जान लाउनु भएको छ। म चाहिँ भर्खर उठेको छु साथीहरू, त्यही पनि भिडियो गराइरहेको छु। अनि यो पनि भर्खर उठेको छ। यहाँ यस्तै छन् गिजिङ मिजिङ, जाँगर भन्ने एउटा राखेन।
उठ त खै, उठ यहाँ कस्तो देख्यो
ओहो नि ओहो, ल यता आउन, यता अलि राम्रो देखेन।
ल खै, यता आइज खालि
सानो भयो कि साथीहरू यार, झ्याउ भयो नि। यो किन यस्तो मोटे छ, मोटा आएछ कि यहाँ आएर।
रोक त भित्र खै। यो जापानिज स्पिचको लागि हो क्या यो कपडा। ल आइज खुट्टी हाल्नु, आऊ
ए ल खुटिहाल, ल खुटिहाल खुटिहाल छिटो।
यता आ, ल खुट्टी फोनिक्स आऊ, जान्नुहोस् फेरि यता, यो अर्को अर्को
आज मात्दैछ कि जे पनि दिनु आज मात्दैछ। यो पनि मानिदिन्छ क्या।
उल्टो भयो क्या। मम्मी जान लाउनु भएको छ पसल। कति जाँगर राखेर
यिनी पनि चल्दैन खै, म हामीले झोलामा बिर्सिँदैछु।
किन लुकेको त्यहाँ?
खान्छिस्? यो चिसो रहेछ।
के रे?
हो नानी, यो कपडा अनि
हजुर।
ल फोनिक्स, ल चाबी समात, ल जान्नुहोस्,
यो कपडा एकचोटि
ल ल ल
ल
यो लगाउनु न, यो पोसाक।
ल ल,
ए भाइ बड्डु कतै।
अब एबरै माया नगर्दासम्म हुन्न अब त्यसलाई।
जाऊ जाऊ।
ल बाई फोनिक्स, बाई। जान लाग्यो बाबै। फोनिक्स ए जान लाग्यो।
यता फालिदिन्छु।
Phoenix बाई।
खुसी मानी होला, खुसी मानी होला के त्यो
मतलबै गर्दैन।
आज चढ्नु।
Bye Phoenix.